त्यो डिस्टर्बेन्स त आउनै पर्छ, हुनु पनि पर्छ होइन, अलिअलि भएन भने त रमाइलो हुँदैन जिन्दगीमा होइन। र पनि अब
बुढाको बुढीले सुन्नुपर्छ, बुढीले बुढाको सुन्नुपर्छ, हरेक कुरा चाहिँ ब्यालेन्स हुनुपर्छ।
अँगालो मार्ने सिन पनि थियो नि,
त्यसपछि तातो भयो होला।
त्यतिखेर चाहिँ तातो हुन्थ्यो। त्यो भनेको उसलाई रिभेन्ज लिने टाइपको होइन, आफूले चाहिँ अझै अगाडि बढेर देखाउने खालको चाहिँ आउँछ।
उही बाटो उही यात्रा
बाटो उही यात्रा उस्तै हाम्रो
गाउन
हाम्रो छ।
चाहना छ। सो सरी सरी क्या।
जान।
मस्ती टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म छु राधिका र आज मस्ती टिभीको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि एउटा कपाल छ, जुन कपालको गीत युट्युबमा रिलिज भइसकेको छ, उही बाटो। यति भनेपछि तपाईँले थाहा पनि पाउनुभयो होला, किन भन्दा कति अडियन्सले गीत हेरिसक्नु भएको पनि हुनसक्छ। र यो गीतमा फिचर हुनुभएको छ कलाकार सुधिर श्रेष्ठ र स्मारिका ढकाल। र आज म उहाँहरू दुईजनासँग विशेष कुराकानी गर्नेछु। र फर्स्ट अफ अल म सुधीरजी र स्मारिकालाई मस्ती टिभीमा स्वागत गर्छु र त्यस पछाडि कुराकानीलाई अगाडि बढाउनेछु। फर्स्ट अफ अल सुधीरजी र स्मारिकालाई मस्ती टिभीमा स्वागत छ अनि बधाई पनि छ।
Thank you, नमस्ते।
भर्खर मात्र गीत रिलिज पनि भएको छ उही बाटो, होइन? फर्स्टमै सोध्न चाहेँ, बाटोसँग जोडिएको त्यस्तो कुनै मेमोरी छ कि छैन स्मारिकाको?
बाटोसँग
कहिलेकाहीँ उकालो ओह्रालो गर्दाखेरि पनि हुन्छ नि गाउँतिर, होइन? अनि बाटोमा गएर दुःख पाएको मोमेन्टहरू पनि हुन्छ कहिलेकाहीँ, त्यस्तो छ कि छैन?
अब त्यही त उकालो ओह्रालो गर्दा लडिन्छ, त्यस्तै हुन्छ,
Memory nice.
स्मारिकाको आन्सर एकदम सर्टकटमा आउँछ है।
एकदम।
ओके, सुधीरजीको त्यस्तो कुनै स्पेसल मेमोरी छ बाटोसँग जोडिएको? काठमाडौँकै बाटोसँग पनि त हुनसक्छ नि।
मेरो चाहिँ बाटो मतलब काठमाडौँ भन्ने बित्तिकै एकदमै ट्राफिक याद आउँछ मलाई होइन।
जाम
एकदमै जाम हुन्छ। अनि अरू चाहिँ म त्यस्तो मेमोरीमा चाहिँ कस्तो हुन्छ भने त्यस्तो छैन होला, तर त्यो कहिलेकाहीँ बाटो हुन्छ नि एक ठाउँमा जानुपर्ने अर्को ठाउँमा गएर दुःख पाएको जस्तो धेरै छ।
वान वेमा पसेर दुःख पाउनु भएको छ कि छैन कुनै टाइम?
वान वेमा एकचोटि चाहिँ पसेको थियो, तर माफ पाएको थिएँ मैले, त्यो थाहा नभएको भएर ए ओके ल वान टाइम भनेर छोडिदिनु भएको थियो उहाँले।
कारवाही चाहिँ भएन नि। ए ओके ओके ओके। र यो गीतको हुन्छ नि थिम, मैले जहाँसम्म बुझेँ, जहाँसम्म थाहा पाएँ होइन, रिलेसनसिपमा हुने एउटा त्यो मिसअन्डरस्ट्यान्डिङ, त्यस पछाडि भेट भएको कपालको त्यो इन्सिडेन्टलाई चाहिँ देखाइएको छ होइन। खासमा हुन्छ नि मिसअन्डरस्ट्यान्डिङले रिलेसनलाई चाहिँ कहाँसम्म लाँदो रहेछ, तपाईँको अनुभवमा के भन्नुहुन्छ?
कहाँसम्म भन्नाले सम्बन्ध विशेषसम्म पुऱ्याउँछ होइन, त्यो त इँडीसम्म लाग्छ होइन। यो मिसअन्डरस्ट्यान्डिङले चाहिँ त्यस्तो क्रिएट गर्छ होइन। रिलेसनमा चाहिँ अब हाम्रो यसमा चाहिँ अब हामी एउटा नर्मल एउटा गाउँको एउटा ठाउँको सानो चिजले चाहिँ हाम्रो बिचमा चाहिँ दरार आएको छ होइन। त्यो चाहिँ the divine म्युजिकमा हेर्नु होला प्लिज होइन, पुरै गीत चाहिँ। अनि के लाग्छ रिलेसनमा चाहिँ अन्डरस्ट्यान्डिङ हुन चाहिँ मलाई जरुरी छ जस्तो लाग्छ।
स्मारिकाको अनुभवले के भन्छ अन्डरस्ट्यान्डिङ र मिसअन्डरस्ट्यान्डिङलाई?
त्यही हो सेम। मिसअन्डरस्ट्यान्डिङ भयो भने त्यही त हो, छुट्टिन्छ।
छुट्टिन्छ।
दुईजनाको एउटै मिल्यो भने त यसमा चाहिँ जवाब होइन।
हो।
रिलेसनसिप स्मुथली अगाडि बढ्नको लागि नि के चाहिँदो रहेछ त? लाइफको अनुभवले के भन्छ? स्मारिकाबाटै सुरु गरौँ न। कुनै पनि रिलेसन
स्मुथली अगाडि बढ्नको लागि
विदाउट डिस्टर्बेन्स होइन।
त्यो डिस्टर्बेन्स त आउनै पर्छ, हुनु पनि पर्छ होइन, अलिअलि भएन भने त रमाइलो हुँदैन जिन्दगीमा होइन। र पनि अब त्यो पनि रमाइलोसम्म मात्रै सीमित होस् होइन, कसैको पनि त्यस्तो नहोस्।
ओके।
ओके, त्यो हामी त्यो कुरामा धेरै नजाउँ होइन। यसको जवाफ म तपाईँबाट पनि सुन्न चाहन्छु होइन।
मलाई चाहिँ के लाग्छ भनेपछि अब एउटा अब कपल्समा अब गर्लफ्रेन्ड बोयफ्रेन्ड, अब आफ्टर म्यारेज चाहिँ अब बुढाबुढीमा चाहिँ बुढाको बुढीले सुन्नुपर्छ, बुढीले बुढाको सुन्नुपर्छ, हरेक कुरा चाहिँ ब्यालेन्स हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यति माथि नभएर मलाई त्यो चाहिँ यस्तो छ, टाइमको हिसाबमा चाहिँ आउँथेँ म धेरै जस्तो अब सुटिङमा व्यस्त हुने कारणले होइन।
कतिको कम्प्लेन आउँछ घरमा तपाईँले मेरो कुरा सुन्नुहुन्न भन्ने आउँछ कि आउँदैन?
तर त्यो चिजलाई पनि म खाली भएपछि उसलाई म कतै लिएर जान्छु, त्यसरी चाहिँ म ब्यालेन्स राख्छु होइन।
त्यो कम्प्लेन आइसके पछाडि फेरि ह्याप्पी बनाउनुको लागि केही न केही प्रोसेस हुन्छ तपाईँको।
त्यो चाहिँ त्यो नै गर्नुपर्छ। त्यसो फेरि फ्यामिलीलाई नि हेर्नु पऱ्यो फेरि है, दुईजना मात्रै भएर नि भएन।
ओके ओके। तपाईँहरूले योभन्दा अगाडि पनि केही गीतमा सहकार्य गरिसक्नु भएको छ होइन, मलाई जहाँसम्म थाहा छ तपाईँहरूको यो जोडी अडियन्सले पहिला पनि हेरिसक्नु भएको छ।
हो, हामीले गरेको छौँ।
तर त्यो अरू गीतमा हेर्दाखेरि र यो गीतमा हेर्दाखेरि अथवा काम गर्दाखेरि चाहिँ एक अर्कासँगको केमिस्ट्री चाहिँ कस्तो भयो जस्तो लाग्छ स्मारिकालाई सुधीरजीसँगको यो गीतमा चाहिँ? यो अलिकति सोलो बिटको गीत पनि छ नि त होइन,
राम्रो भयो
त्यति होला फेरि आन्सर।
होइन, राम्रो भयो, कस्तो भयो, राम्रो भयो, अब राम्रो भयो त।
राम्रो। ओके, ठिक छ।
ओके, सुधीरजी के भन्न चाहनुहुन्छ? उताको सट्टा पनि यतैबाट भूमिका बाँधेर भनिदिनुपर्छ जस्तो छ।
यस्तो अब हामीले पहिला चाहिँ डान्सिङमा धेरै गरेको छौँ होइन।
एक्ज्याक्टली।
डान्सिङ चाहिँ एउटा चाहिँ हामीले स्टोरी बोर्डमा नै काम गरेको थियो, तर त्यसमा हेर्दा चाहिँ थोरै डिफ्रेन्स छ होइन। यसमा चाहिँ अब मेरो क्यारेक्टर पनि एकदम डिसेन्ट टाइपको छ होइन, अनि एकदमै लभर बोय टाइपको छ कि।
अनि त्योभन्दा चाहिँ अलि फरक पनि छ, तर एकदम इन्ट्रेस्टिङ चाहिँ छ है फेरि पहिलाको भन्दा चाहिँ। त्यसमा चाहिँ हाम्रो एउटा त्यो योभन्दा पहिलाकोमा चाहिँ हाम्रो एउटा जातको विषयलाई लिएर बनाएको थियो होइन। यसमा चाहिँ एउटा सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा चाहिँ हामी बिच त्यस छुटिन्छ, के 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 हुन्छ, पछि जोड्न पनि सकिन्छ।
छुटेको फेरि भेट हुन्छ होइन?
त्यो चाहिँ the divine म्युजिकमा प्लिज उही बाटो।
फुल स्टोरी थाहा पाउनलाई हो।
यस प्लिज हेर्न जानु होला।
ओके, र कतिले त हेरि पनि सक्नुभयो होला होइन, र जतिले हेर्नु भएको छैन उहाँहरूले चाहिँ एकचोटि के अरे उही बाटो सर्च गरेर हेर्न सक्नुहुन्छ होइन।
उही बाटो, उही बाटो।
ओके, जुनसुकै रिलेसनमा पनि आफन्त होस् अथवा इष्टमित्र होस्, साथीभाइ होस्, पहिला छुटेको र लङ टाइमपछि भेट भइसकेको त्यस्तो मेमोरी छ कि छैन स्मारिकाको?
साथीहरू चाहिँ साथी चाहिँ छ।
सडनली के?
साथी चाहिँ हामी सानो हुँदाखेरि हामी खेल्थ्यौँ सँगै, अनि बसे सर जानुभएको थियो सानोमै, अनि न अब आइडी के छ थाहा हुँदैन थियो, केही थाहा हुँदैन थियो, अनि एकैचोटि कति वर्ष पछाडि भेटेको थिएँ क्या, कति खुसी लागेको थियो, खुसी लागेको थियो।
कस्तो फिल हुँदो रहेछ त्यो बेलामा?
अब कलेज पनि सँगसँगै रहेछ क्या, अब त थाहा नभएर कहाँ बस्ने के हो केही थाहा थिएन, अनि पछि कति वर्ष पछाडि फेरि चिन्ने क्या अनुहारबाट चाहिँ, अनि देखेको थिएँ, कति खुसी लागेको थियो।
ए बच्चैदेखि मनमा बसिरहेको व्यक्ति भएर होला नि त होइन?
व्यक्ति, केटीलाई पनि व्यक्ति नै भन्छ होइन।
मान्छेलाई व्यक्ति नै भन्छ।
व्यक्ति पऱ्यो, मान्छेमै पऱ्यो त्यो व्यक्ति।
ओके ओके, छुटेर लङ टाइम पछि भेट भएको त्यस्तो कोही छ तपाईँको लाइफमा?
छुटेर यस्तो छ, मेरो धेरै छ त्यस्तो साथीहरू सँगसँगै अनि कहिले हाम्रो घर रिलेटिभ्स पनि होइन, घरमा कोही बोल्दैन भने चाहिँ म नि नबोलिदिने कि होइन। अनि पछि पछि चाहिँ अनि कहिलेकाहीँ
किन खासमा यो बोलेन म पनि किन बोलौँ भनेर हो, अथवा उसले स्टार्ट गरोस्?
होइन, जस्ट लाइक मेरो मम्मी बुवालाई या कसै नराम्रो हुन्छ भने म चाहिँ के राम्रो भएर के बोल्नुहुन्छ म पनि बोल्दिनँ कि होइन। यदि अब कसैले मम्मी ड्याडीलाई नराम्रो ट्रिट गर्छ भने होइन, अनि म पनि त्यस्तो कि म पनि नबोल्दिनँ कि रिजन चाहिँ मेरोसँग चाहिँ केही हुँदैन, त्यस्तो दुश्मनी केही पनि नभइरहेको हुन्छ होइन। त्यही पनि मलाई बोल्नै मन लाग्दैन कि। अनि त्यो त त्यसपछि हामी धेरैसँग पछि फेरि अलिअलि बुझ्ने बुझ्ने गएपछि अब उहाँहरू मिलेपछि म नि फेरि त्यसरी बोलेछ कि एकदमै टाइम इन्टरभलमा।
है। ओके, बोल्ने कुरामा अलिकति कम बोल्ने स्वभावको लाग्छ कि मलाई स्मारिका चाहिँ होइन। मैले एक दुईचोटि भेट्दाखेरि पनि इन्टरभ्यूहरूमा एकदम छोटो छोटो कुराहरू हुन्छ कि उसको। रियल लाइफमा चाहिँ खासमा कस्तो छ त स्मारिका हुन्छ नि, सुधिरजीले चिन्नुभएको स्मारिका कतिको बोल्ने, कतिको फ्रेङ्क, कस्तो स्वभावको छ, अलिकति जान्न मन लाग्यो मलाई।
ऊ चाहिँ त्यस्तै अब त्यो कता भने चाहिँ घरमा मात्रै भन्ने मान्छे होइन, ऊ धेरै बोल्दैन उसले होइन, कता घरमा होइन यताउति केही उसले झ्याप्पै बोल्छ होइन। अनि चाहिँ त्यस्तो राम्रोसँग चिन्ने मौका नै पाउनु त पाएको छैन उसलाई, बाहिर हामी त्यस्तो भेट त भएको छैन यस सुटिङको क्रममा कि अब यस्तो इन्टरभ्यूमा होइन। तर ऊ चाहिँ के भन्छ एकदम खुल्ला छ कि ऊ त्यस्तो दायाँ बायाँ छैन त्यो भन्छ नि त्यस्तो टाइपको कि सिधा बोल्ने त्यो वाला ठ्याक्कै स्ट्रेट कुरा कि उसको चाहिँ पनि।
मनमा पाप नभएको भन्छ नि नेपाली होइन? ओके, स्मारिकाले चिनेको सुधिरजी चाहिँ कस्तो हुनुहुँदो रहेछ?
मैले चिनेको चाहिँ अब सम्झाउनुहुन्छ होइन, अनि
I mean guide गर्नुहुन्छ होइन?
बेला त्यो चाहिँ
सम्झाउनुहुन्छ यस्तो होइन यस्तो भन्नुहुन्छ, के भन्छ गार्जेनको रूपमा हुनुहुन्छ।
भेटेको बेला मात्रै आएपछि
कहिलेकाहीँ हुन्छ नि अघि पछि पनि जस्तो सँगै काम गर्दाखेरिको कुरा एक ठाउँमा रह्यो होइन, अरू अरू प्रोजेक्टमा काम गर्दा होस् अथवा अरू टिमसँग काम गर्दाखेरि पनि सुधिरजीलाई कुनै कुराहरू मतलब सोधेको अथवा सेयर गरेको त्यस्तो मोमेन्ट छ?
भनेको अब यही त्यही म्युजिक भिडियो हुँदा त भेटिन्छ हामी त नि, अनि
अघि पछि त्यस्तो कुरा हुँदैन हो?
आएपछि त्यस्तो कुरा हुँदैन, तर कहिलेकाहीँ ठ्याक्क त्यो अब भेटेको बेला चाहिँ यस्तो सुटिङ परेछ भने चाहिँ एकछिन खाली टाइममा चाहिँ त्यस्तो कुरा चाहिँ डिस्कसन चाहिँ हुन्छ।
काम पऱ्यो भने त हुन्छ, अब कसैले टिकटक बनाउनु लाग्यो भने।
तर आएपछि चाहिँ हामी बाहिर पनि भेटेको पनि छैन होला है, त्यो यस्तै प्रोग्राममा त्यस्तोमा मात्रै।
र तपाईँहरूले त साँच्ची अस्ति टिकटक अवार्ड पनि पाउनुभयो क्यारे है, एकदम धेरै बधाई दिन चाहन्छु। स्मारिकाको चाहिँ देखाएको थिएँ मैले, कोही स्मारिकाले चाहिँ हो है, धेरै धेरै बधाई छ होइन।
उहाँले चाहिँ होला, म चाहिँ होइन। स्मारिका कि समारिकाले?
होइन दुइटैले हो, स्मारिका चाहिँ थिइनँ अनि म गएको।
ए
एक्ज्याक्टली अवार्ड उचाल्न चाहिँ उहाँ नै जानुभएको थियो कि।
ए ओके, बधाई छ स्मारिकालाई।
म स्मारिका हौ।
ओके, सुधिरजी पनि झुक्किनुहुन्छ हो कहिलेकाहीँ?
ए हो, म दिदी स्मारिका भने जस्तो लागेको थियो त। अनि
होइन दिदी स्मारिका।
स्मारिका, स्मारिका चाहिँ दिदी।
दिदी स्मारिका ओके एकदम
ओके, सुटको ब्रेकमा नि कहिलेकाहीँ ब्रेक हुन्छ नि सेटहरू मिलाउनुको लागि यताउता, त्यो टाइममा चाहिँ तपाईँहरू एकअर्कासँग कुरा गर्नुहुन्छ कि गर्नुहुन्न कामलाई लिएर?
त्यो गरिन्छ अब, अल्छी लाग्छ नि त,
हुन्छ कुरा।
कस्तो मान्छे होला।
अनि अल्छी लाग्छ अनि अब भइहाल्छ।
कुरा यताउति हुन्छ कामको।
ओके, मलाई कस्तो हाँस उठ्यो कि स्मारिकाको जवाब सुनेर, अल्छी लाग्छ नि त रे अरे कि।
एकदम स्ट्रेट के
ओके, सेटमा एकदमै धेरै छिटो टायर्ड भएको त्यो टायर्डनेस देखाउने हेबिट छ कि छैन तपाईँहरूको? एकअर्काले नोटिस गर्छ नि त्यो त को स्टार भइसकेपछि।
छैन
त्यो त देखाउन नि हुन्न थाके पनि त्यो देखाइँदैन त्यसो।
म त्यो त
कहिलेकाहीँ फेसले आफै कलर चेन्ज गर्छ नि होइन, थाके पनि।
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ लेट नाइट यताउति भएपछि अनि चिसो महिनामा अझ बेसी हुन्छ होइन।
डान्सिङमा हुन्छ है बढी, लेट नाइट अनि डान्सिङहरू अब धेरै उफ्रिने है हामीलाई एकचोटि डाँडामा।
त्यो डाँडामा
अस्तिको त नर्मल थियो,
के भएको थियो खासमा त्यो अलिकति सेयर गर्नु न।
चिसो पुरै।
भनेको डाँडा थियो, हावा भुरुर आउने, जाडोको महिना थियो, अनि लुगा पनि भनेको अब हाफ के भन्छ ओपन थियो,
अस्ति अलि अपन थियो त्यो।
पातले।
अनि जाडोले अँगालो मार्ने सिन पनि थियो नि,
त्यसपछि तातो भयो होला।
त्यतिखेर चाहिँ तातो हुन्थ्यो।
ओ नो, त्यो सिन आएछ तातो होइन।
ओके, कतिको कम्फर्ट फिल हुन्थ्यो पहिला पहिला, जस्तो सुधिरसँग गर्दाखेरि कतिको कम्फर्ट फिल हुन्छ अलिकति इन्टिमेट हुनुपर्ने सिनहरू आयो भने चाहिँ?
कम्फर्टेबलै हुन्छ मलाई त दाइसँग त, भनेको सरी
दाइ भन्नुभयो।
ठिकै छ।
सुधिरजीसँग।
ओ त्यस्तो मलाई केही थिएन।
ए ल ल दाइसँग कम्फर्टेबलै हुन्छ किनकि अब
फर्स्ट टाइम भेट्दा नै एकदमै हामी एक है पहिलेदेखि भेटेस।
दाइको फेरि कस्तो राम्रो, हाम्रो फर्स्ट टाइम भेट्दाखेरि नि दाइको ठ्याक्क नानी पनि त्यही दिन कस्तो नि भनेको
जन्मेको थियो हो?
पहिलो हाम्रो पहिलो सुटमा
उहाँ हस्पिटलबाट आउनुभएको थियो क्या, त्यही दिन उहाँको सुट पनि थियो, नानी पनि क्या, अब
वा,
डेलिभर भएको थियो।
उहाँ कति मेहनती हुन्छ त्यहाँबाट थाहा हुन्छ क्या।
मतलब त्यो दिन पनि काममा आउनुभयो भनेर एप्रिसिएट गर्ने
काममा आउनुभएको थियो क्या।
त्यो हो।
होइन? ओके, जस्तो कहिलेकाहीँ हामी रियल लाइफको प्रेसरले टेन्सनले पनि सेटमा त्यति खुल्न नसकेको हो कि अथवा काममा धेरै ध्यान दिन नसकेको हो कि भन्ने किसिमको पनि हुन्छ कहिलेकाहीँ, नत्र प्रायः जस्तो काम गर्ने व्यक्तिहरूले चाहिँ काममा कहिले पनि पर्सनल कुराहरू नजाओस् भन्ने नै हुन्छ होइन? पर्सनल लाइफको कुराले अथवा पर्सनल केही टेन्सन रहेछ यसको है भन्ने कुरा थाहा हुने गरी कहिले कुनै टाइम त्यस्तो त्यो टेन्सन चाहिँ अलिकति हुन्छ नि रिभिल भएको फिल गर्नुभएको छ?
भनेको अब काममा हुँदा त काममै फोकस गरिन्छ नि त, त्यो काम भनेको चाहिँ दायाँ बायाँ सोचै जाँदैन क्या, काम भनेको काम हो जस्तो लाग्छ मेरो लागि चाहिँ, काम भनेको काम हो अनि कामतिरै फोकस हुन्छ, त्यो दायाँ बायाँ हुँदैन।
हामी सुधिरजीको तपाईँले नोटिस गर्नुभएको छ कुनै टाइम आज सुधिर दाईलाई चाहिँ टेन्सन रहेछ है भन्ने किसिमको फिल हुने गरी?
उहाँ पनि एकदम उयो हुनुहुन्छ कामलाई लिएर, प्रायः जो पनि त्यस्तै हुन्छ, उहाँ पनि त्यस्तो देखेको छुइनँ अब ला आज यस्तो भएको थियो त्यस्तो त लिने पनि हुँदैन, हुनुहुन्न पनि त्यस्तो।
स्मारिका कुनै टाइम त्यस्तो देखाएको छ स्मारिका मतलब अलिकति आज दुखी रहेछ अथवा उसलाई टेन्सन रहेछ भन्ने किसिमको?
छैन, ऊ त झन् पुरै हाँसेको हाँसै यस्तो बिन्दास हो, त्यस्तो छैन।
म यस्तै हो।
त्यो कामको बेलामा चाहिँ अब बाहिर त थाहा भएन, तर ऊ त बिन्दास भएको हुन्छ।
पोजिटिभ है। ओके, म अब दुवैजनालाई होइन केही प्रश्नहरू गर्छु, तपाईँहरू यी कुराहरूमा चाहिँ सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्नुपर्छ है त। okay Okay, फर्स्टमा नो, कुनै पनि रिलेसनसिप ब्रेक हुँदाखेरि नि धेरै जस्तो ब्लेम भनेको चाहिँ केटी मान्छेलाई जान्छ
Okay, no explanation. के छ?
हो।
हो, तपाईँ?
केटीलाई जान्छ?
हो हो,
हो, ए
सोच्नु पर्दैन क्या हो।
ए हो र, ए हो के हो हो।
ओके ओके, यो चाहिँ स्पेसली सुधिरजीको लागि छ, तर स्मारिकाले पनि असहमत कि असहमत भने हुन्छ है त। बिहेपछि केटा मान्छेहरू श्रीमतीकै डरमा हुन्छन्।
मैले अँ त भनेको छु, नहाँसेको त छु नि।
यस,
ल
हो कि होइन? सहमत कि असहमत?
अरू त्यस्तै हो, त्यो घरै जानुपर्छ नि त्योमा चाहिँ डर हुन्छ, अरू त त्यस्तै हो होइन। त्यो अब कतै बसेकै अब जति ढिला भए पनि घरमै जानुपर्छ, त्यो चाहिँ डर हुन्छ मलाई।
ओके, सहमत कि असहमत? दुवैजनाको डेली नुहाउने बानी छैन।
डेली त को नुहाउँछ हो, त्यही त्यस्तो
असहमत
म चाहिँ यस्तो छ, अब जिममा जस्तो कि सुटिङको बेला भए त नुहाउने त्यो सम्भवै भएन, म रेगुलर जिम गइरहेको हुन्छु अनि डेली नै बाथ चाहिँ लिइराख्नु पर्ने हुन्छ मलाई चाहिँ।
अम्मा।
अब त्यो के भन्ने, अब सुटिङ नै ब्रेक गऱ्यो भनेपछि नुहाइएन,
छैन भनेपछि सहमत?
तर त्यहाँ रिजन छ सहमत।
सहमत।
ओके ओके
ओके, रिजन सहित आइसक्यो नि त होइन? ओके, आइहालेँ है भनेर नि घन्टौँ कुराउने बानी छ।
ओ नो।
होइन आजको मलाई त्यसरी नहेर्नु, तर म टाइमको पक्का छु कि, तर आज पठाउ अलि ढिलो आउँछ अनि के गर्नु,
आज सहमत कि असहमत?
त यस्तो छ, म त साँच्चै हो
कहिलेकाहीँ हुन्छ,
ओके, एक्सप्लेनेसन तपाईँ दिन चाहनुहुन्छ भने पनि दिनुहोस् होइन।
जसलाई सोध्नु ए मलाई त सबैले एकदमै पङ्चुअलमा चाहिँ एकदम टाइममा चाहिँ त्यस्तो भन्नुहुन्छ त म त्यसो पनि छैन साँच्चै हो।
असहमत हो दुवैजना?
म त असहमत एकदमै, तर कहिलेकाहीँ अरू सिचुएसनले गर्दा
कहिलेकाहीँ ढिलो हुन्छ नि त।
ओके, कुनै पनि कुरामा कसैले आफूलाई इग्नोर गर्यो भने नि इगो लिने बानी छ।
मेरो त छैन।
असहमत। सुधिरजीको के छ?
इगो भन्नाले म एकदम इगोइस्टिक, तर त्यसलाई के भन्ने, रिभेन्ज लिन्छ नि टाइपको हो, तर म त एकदम साइलेन्स बस्छ
यस, त्यस्तो
त्यो चाहिँ देखाउनुपर्छ आफैले गरेर, त्यो भनेको उसलाई रिभेन्ज लिने टाइपको होइन, आफूले चाहिँ अझै अगाडि बढेर देखाउने खालको चाहिँ आउँछ,
भन्नाले नेक्स्ट त्यसलाई
ओके, गरेर चाहिँ देखाउनु।
आफैमा चाहिँ चेन्ज गरेर, त्यो कसैलाई घोचेर वा कसैलाई त्यसलाई रिभेन्ज लिएर अब त्यसलाई नै गर्नुपर्छ भन्ने छैन, तर आफूले आफूलाई नै।
आफैले आफैलाई नै बुस्ट गरेर।
ओके, लास्ट वान यो सेगमेन्टमा होइन, तपाईँहरू दुवैजना आफूले आफूलाई टिकटक स्टार भनेर एकदमै ठुलो सोचेर घमण्ड देखाउनुहुन्छ।
नो
कसरी आएको के?
नो
तर ओके, यसलाई अलिकति इलाबोरेट गरेर कुराकानी गरौँ होइन।
ओके
जस्तो टिकटकबाट आउनेहरूले एटिट्युड पनि देखाउँछन् भन्ने कुराहरू त एकताका चर्चामा थियो नि होइन र? स्मारिका के भन्नुहुन्छ यो विषयमा?
होइन अब कोही हुनुहुन्छ होला होइन, अब भनेको मैले देखेअनुसार मैले चिनेअनुसार होइन, अब कतिजना टिकटककै साथीहरू पनि भेट्नुहुन्छ नि त, अनि तर खै मलाई चाहिँ त्यस्तरी फ्रेन्डली नै हुनुहुन्छ सबैजना। अब मान्छे अनुसारको हुन्छ नि त, अब कहिलेकाहीँ के भएर हिँडिरहेको हुन्छ, कहिलेकाहीँ मुड फ्रेस हुँदैन, के हुँदैन, सबै मान्छेलाई एक ट्रिट गर्ने तरिका अर्कै हुन्छ नि त कहिलेकाहीँ चाहिँ। अब त्यतिखेर उहाँहरूले अब त्यतिखेर उहाँ अब सबैले होइन, कोही कोहीले भन्न सक्नुहुन्छ, त्यो सिचुएसन अनुसार हुन्छ।
कसैले फिल गर्नुभयो कि?
अब हुन त देखाउनु हुँदैन, र पनि कहिलेकाहीँ त्यस्तै हुन्छ नि त। अनि आफूले सबैलाई त्यस्तो गर्न सकिँदैन, अनि त्यस्तो भएपछि त्यस्तो हुँदैन।
हामी नि कहिलेकाहीँ एकअर्काको काम हेरिसकेपछि त्यो कामको बारेमा फिडब्याक पनि दिने गर्छौँ नि होइन। स्मारिकाहरूको त म्युजिक भिडियो मात्रै होइन, कमिक भिडियोहरू पनि कति आइरहेको हुन्छ होइन, हेर्दाखेरि एकदमै हाँसो उठ्छ। पर्सनली म पनि एकदमै ठुलो फ्यान हो होइन, हेरिरहेको हुन्छु। सुधीरजीले चाहिँ उहाँहरूको त्यो कमिक भिडियोहरू हेरेर फिडब्याक दिनुभएको छ कि छैन कुनै टाइम?
म कमेडी मैले हेर्नु उसको हेरेको छु, तर म एकदमै उसको प्रभावित भनेको डान्सबाट हो कि। डान्स चाहिँ जो पनि नाच्छ होइन, तर उसको बडी ल्याङ्ग्वेज चाहिँ एकदमै दामी छ कि। अनि मैले चाहिँ पहिल्यैदेखि नै उनलाई मैले भनिरहेको चाहिँ डान्समा चाहिँ कमेडी भिडियो चाहिँ मलाई डान्समा चाहिँ म एकदम उसलाई एकदमै एप्रिसिएट गर्छु कि। बडी ल्याङ्ग्वेजदेखि लिएर एकदमै दामी, एनर्जी लेभल एभ्रिथिङ कि एकदम दामी छ उसको चाहिँ, मलाई बेस्ट लाग्ने चाहिँ।
एक्सप्रेसन। ओके, फिडब्याक कस्तो जान्छ त उता
मैले उसलाई धेरै फेरि भनिसकेको छु।
पर्सनली पनि?
बडी ल्याङ्ग्वेज यस्तो दामी, एनर्जी यस्तो दामी भनेर मैले त भनिरहेको हुन्छु। मैले पहिला फर्स्ट टाइम भेट्दै मैले भनेको थिएँ होला, दिदीलाई भनेको कि बहिनीलाई भने कन्फ्युज भएर कि अझ।
फेरि स्मारिका दिदी।
म दिदी होइन भन्नुभएको थियो, भनिरहनुहुन्छ।
समारी।
ओके, यत्रो हुन्छ नि एप्रिसिएट गरिसक्नुभयो। अब सुधीरजीको कामलाई लिएर पनि स्मारिकाले चाहिँ के सोच्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई पर्सनली?
उहाँ त एकदम मेहनती हुनुहुन्छ होइन, मैले मात्रै होइन, यहाँ त सबैले भन्नुहुन्छ होइन, सुधिर दाईको बारेमा त जसले पनि राम्रै भन्नुहुन्छ होइन। मैले चाहिँ नराम्रो सुनेको छुइनँ, किनकि उहाँ एकदम जेमा पनि फोकस गर्नुहुन्छ नि त। अनि डान्सदेखि लिएर सबै थोकमा एकदम उयो गर्नुहुन्छ, एकदम के भन्छ त्यसलाई, खै के गर्नुहुन्छ, के भन्छ भन्ने आएन क्या त्यसलाई।
ल, कहिलेकाहीँ यस्तो थाहा छ लाइफमा नि हामी अलिकति सङ्गत गर्दै गयौँ, केही टाइम स्पेन्ड गऱ्यौँ भने पहिला भेट्दाखेरि भन्दा सङ्गत गर्दै जाँदाखेरि केही न केही चेन्ज पाउँछौँ होइन।
त्यो
सुरुमा भेट्दाखेरिको स्मारिका र अहिलेको स्मारिकामा के चेन्ज पाउनुहुन्छ तपाईँ?
ऊ चेन्ज छैन त्यस्तो, तर तपाईँले भने जस्तो एकदमै सही हो, मान्छेमा चेन्जेसहरू चाहिँ आउँछ। तर मैले उसमा चाहिँ त्यस्तो अहिलेसम्म देखेँ होइन। त्यो सुरुमा बोल्दाखेरि अनि लास्ट टाइम मैले उसँग त्यो हामी काम गर्ने बेलामा जुन जुन तरिकाले ऊ मसँग बोल्यो, कुराकानी गर्यो, एकदम सेम छ एकदमै।
है, कहिले पनि त्यो उसको बानी
एकदमै त्यो मैले त्यो चेन्जै पाएन। तर तपाईँले भने जस्तो चाहिँ हुन्छ फेरि, एकदम मान्छेमा चेन्ज आउँछ त्यो।
एक्ज्याक्टली हामी त्यो फिल गर्छौँ। सुधीरजीमा त्यस्तो केही चेन्ज पाउनुभयो स्मारिकाले?
त्यो एकदमै
होइन, पोजिटिभ चेन्ज पनि हुन्छ नि त, नेगेटिभली मात्रै हुन्छ भन्ने पनि छैन।
पोजिटिभ होइन, पहिला पनि यस्तै बोल्नुहुन्थ्यो, अहिले पनि यसरी नै बोल्नुभयो मसँग। अब कोही हुन्छ नि त एटिट्युड भनेको, अब उहाँ त हामीभन्दा धेरै सिनियर हो नि त, हामीभन्दा धेरै अगाडि आउनुभएको, अनि त्यस्तो गर्नुहुन्न थियो, राम्रो गर्नुहुन्थ्यो।
ओके, अब हामी कुराकानीको लास्टमा छौँ। लास्टमा चाहिँ विधान दाईलाई पनि इन्ट्री गराउँ कि जस्तो लागिरहेछ मलाई होइन। विधान दाई डिरेक्टर नाइ नै भन्दै हुनुहुन्छ होइन, दाई एकचोटि प्लिज। ओके, अब चाहिँ गीतको डिरेक्टरको पनि इन्ट्री भएको छ होइन। दाई, यो जोडीलाई नि एउटा त्यो लभ बर्डको रूपमा बिछोडिएको, मिलन भएको त्यो सबै कुराहरू एउटा फ्रेममा ल्याउनको लागि चाहिँ कतिको सहज भयो अथवा कस्तो थियो त्यो एक्सपिरियन्स?
अब एज it is होइन, अब जस्तो प्रोफेसनल आर्टिस्टसँग काम गरिसके पछाडि अभियसली त्यो त्यति त्यति गाह्रो हुँदैन, त्यति च्यालेन्जिङ हुँदैन। फेरि यो त्यस्तो धेरै क्यारेक्टर वाइज हामीले कुनै त्यस्तो भारी भरकम कुनै नयाँ चिज त्यस्तो धेरै गरेको छैनौँ। जे नर्मल लाइफ छ त्यही नै हो। लाइफमा अनगोइङ जति पनि मोमेन्टमहरू हुन्छ, जस्तो कहिलेकाहीँ हामी कहीँ यात्रा गर्दाखेरि कुनै बाटोमा हामी कुनै एउटा मान्छेलाई भेट्छौँ, त्योभन्दा पछाडि फेरि त्यो मान्छेसँग राम्रो एउटा खालको अट्याचमेन्ट हुन्छ, इन्टिमेसी हुन्छ। फेरि सर्टन पिरियड अफ टाइमपछि कुनै एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, दुईजना बिचको फेरि ब्रेक हुन्छ रिलेसन होइन। अनि त्यसपछि फेरि एउटा पोइन्ट अफ टाइममा चाहिँ होइन मैले चाहिँ सायद यो ब्रेक गरेर कतै गल्ती गरेँ कि अथवा त्यो एउटा मिसिङ एउटा हुन्छ नि, त्यो चिजहरू भेटेको मोमेन्टहरू, त्यो स्पेन्ड गरेको टाइमहरू, क्वालिटी टाइमहरू अलिकति मिस गरिन्छ। अनि त्यो मिसिङ चिजलाई फेरि एउटा पोइन्ट अफ टाइममा चाहिँ गएर होइन अब चाहिँ यसलाई सुधारौँ न त, अब अप्रोच गरौँ न त भनेर त्यो कुरिरहेको व्यक्तिले अल अफ सडन एउटा कुनै उसमा चाहिँ भेट्छ आफ्नो प्रेमिकालाई, पूर्वी प्रेमिकालाई।
छ
त्यसपछि उसले एक्सलाई ऊ तनावमा हिँडिरहेको हुन्छ, चुरोट खान सिक्छ, ड्रिङ्क्स गर्न सिक्छ, विभिन्न दारी पाल्छ, अलि लामै पाल्छ, अलि अनिजी देखिन्छ, विरक्तिरहेको हुन्छ, गाडी चलाउँदा सम्झिन्छ,
एक्सलाई विरक्तिहरू।
कारण।
आदि इत्यादि सम्झिरहेको हुन्छ होइन। त्यो बेला चाहिँ अनि फ्याट्ट भेटेपछि चाहिँ अनि त्यसपछि उनीहरू बिच एउटा फेरि केही अन्डरस्ट्यान्डिङ हुन्छ र त्यही चिजको हामीले भिडियोको अन्त्यमा केही नयाँ चिजको सुरुवात त्यसरी चाहिँ गरेका छौँ। अब राम्रै भयो भनौँ न दुईजनालाई अगाडि।
ओके, खासमा उहाँहरू दुईजनालाई नै यो गीतको लागि तपाईँले सिलेक्ट गर्नुको रिजन चाहिँ के थियो? स्मारिका र सुधिर नै हुनुपर्छ भन्ने?
अब यो यस्तो थियो, यो गीतको अलिकति यो अलिकति भन्नै पर्ने कुरा चाहिँ यो अलिकति पुरानो गीत हो
एक्ज्याक्टली, रिमेक गरिएको हो सायद होइन?
होइन, रिमेक होइन, यो चाहिँ पुरानै गीत हो। जस्तो हामीले भिडियो बनाउने भनेर आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि नै एउटा खालको प्लानिङ गरेको, त्यो उसमा पिरियड अफ टाइममा बन्न सकेन भिडियो होइन।
ओके, पेन्डिङमै थियो।
त्यस पछाडि हाम्रो टिकाराम कटेल दाई बाहिर, उहाँ चाहिँ होटल इन्डस्ट्रीमा काम गर्नुहुन्छ, बाहिर अब्रोडमै हुनुहुन्छ।
सिङ्गर।
अनि उहाँ बिचमा काममै व्यस्त हुनुभयो आदि इत्यादि भयो। त्योभन्दा पछाडि अनि नगर्ने नबन्ने भन्ने खालको कुराहरू भयो। सायद म्युजिक इन्डस्ट्रीप्रति उहाँको अब के थियो कसो थियो, वितृष्णा भन्दा पनि लाइक अब गरे के हुन्छ र नगरे के हुन्छ र भन्ने खालको कन्फ्युजन भयो होला।
वितृष्णा पनि हुनसक्छ कुनै टाइममा। हजुर हजुर।
अनि फेरि अल्टिमेटली अहिले चाहिँ फेरि हामी ब्याक टु ब्याक माधवजी, हाम्रो माधवजी चाहिँ उहाँको भाइ हो होइन, भाइ अब उहाँहरूको गाउँले हिसाबले अब एउटा रिलेसन छ, त्यो हिसाबले चाहिँ अब भाइले रेगुलर काम गरिरहेको देखेपछि उहाँले चाहिँ होइन गरौँ न त फेरि एकपटक भन्ने हिसाबले दुवैजनाको अन्डरस्ट्यान्डिङमा एउटा हामीले काम सुरुवात गरेको हो। अब सुधीरजीको उसमा चाहिँ अब अभियसली कस्तो हुन्छ भने अब मेरो भनौँ न अब मैले अब धेरै काम गरिसकेको छु उहाँसँग, अनि स्मारिकासँग पनि मेरो यो सेकेन्ड काम हो।
स्मारिकासँग चाहिँ
अनि पहिलो चाहिँ माकुरी भन्ने थियो, एउटा डान्सिङ गीत थियो। अनि फर्स्ट दिमागमा आउने नामै कहीँ न कहीँ सुधिर जस्तो हुन्छ कि मलाई कहिलेकाहीँ एउटा एट्याचमेन्ट एउटा खालको होइन।
त्यो एउटा एट्याचमेन्ट पनि हुन्छ नि काम गर्दै जाँदाखेरिको।
अब अलिकति भद्र भलाद्मी क्यारेक्टरमा के गर्ने त भन्दाखेरि ल त सुधीरलाई एकचोटि राखेर ट्राई गरौँ न त भन्ने हिसाबले हामीले चाहिँ गरेको हो। त्योभन्दा पछाडि चाहिँ अब स्मारिका चाहिँ अब कामको हिसाबले पनि राम्रो र फेरि उसको गाउँको हिसाबले पनि जो गायक दाई हुनुहुन्छ उहाँ र स्मारिकाको घर लगभग नजिकै नजिकै डिस्टेन्स पनि कहीँ न कहीँ त्यो गाउँको एउटा अट्याचमेन्ट पनि कहीँ न कहीँ होइन एउटा आफ्नो फिल हुने खालको त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अब भनौँ न यो जोड्यो भनौँ न, त्यसरी जोड्यो,
ए ओके, एट्याचमेन्ट र यो टिमको आउटपुट पनि राम्रै आइसकेको छ। कति अडियन्सले हेरि पनि सक्नुभयो, जसले हेर्नु भएको छैन हामीले अघि पनि भन्यौँ डिभाइन म्युजिकमा गएर हेर्न सक्नुहुन्छ होइन।
राम्रो आएछ। हजुर
ओके, अब हामी लास्टमा छौँ। लास्टमा चाहिँ तिनैजनालाई यो गीत गाउन आउँछ?
गाउँ आउनुपर्छ, आउनु पऱ्यो नि, लिपसिङ गरेको
ओके, कण्ठ छ स्मारिका? गीत कण्ठ छ?
गाउँदै जाँदा आउँछ सबै।
गाउँदै जाँदा आउँछ ऊ फेरि।
स्मारिकाको त स्टाइलै फरक छ होइन। ओके, अन्तमा हुन्छ नि यो गीत थोरै सुन्न मन लाग्यो कि तिनैजनाबाट। हुन त तिनैजना नन आर्टिस्ट हुनुहुन्छ, सिङ्गर्स हुनुहुन्छ चाहिँ, musician.
मिठो छ गीत। अर्जुन पोखरेलजीलाई पनि सम्झिनुपर्छ हामीले होइन, जसको राम्रो कम्पोज छ र अब रवि मल्लजीको राम्रो लिरिक्स होइन, टिकाराम कटेल दाईको भोकल, त्यसमा अन्जु पन्तजीले पनि गाउनु भएको छ होइन, दुईजनाको राम्रो डुएट भोकल भएको गीत हो।
Music music
अब गाउँ न त है,
Okay,
हुन्छ।
राम्रो गाउँ।
let's start. 1 2 3 go.
उही बाटो उही यात्रा
उही
स्मारिकाको भोइस
उस्तै हाम्रो चाहना छ, उही बाटो उही यात्रा
हाम्रो चाहना छ बाटो उही यात्रा उस्तै हाम्रो
गाउन।
हाम्रो चाहना छ।
चाहना छ। सो सरी सरी क्या
जान अब भनौँ न यस्तै यस्तै प्रकारले
म आउँदो रहेछ।
जान्दिन म अझै किन, जान्दिन म अझै किन, हामी बिच सिमाना छ,
म अझै किन जान्दिन म अझै किन, हामी बिच सिमाना छ,
वाउ,
हामी बिच सिमाना छ, यो टाइपले।
हामी बिच सिमाना छ। एकदम मिठो छ गीत, प्लिज हेर्नु होला the divine म्युजिकमा।
कस्तो राम्रो छ।
हामीलाई एक्ट गर्दा पनि एकदम मजा लागिरहेको थियो, अब तपाईँलाई हेर्दा पनि मजा आउँछ अवश्य, प्लिज।
हेरिदिनु होला डिभाइन म्युजिकमा गएर। र thank you so much तिनैजनालाई र गीतको सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु म।
Thank you, thank you, thank you.
र यो गीतलाई मिठो स्वरमा सुन्न चाहनुहुन्छ भने चाहिँ युट्युबमै जाँदा हुन्छ होइन।
युट्युबमा जानु पऱ्यो, अभियसली जानु पऱ्यो।
हाम्रो स्वर त्यस्तै हो सर।
सरको त राम्रो रहेछ त।
ओके, केही भन्नु मन छ है लास्टमा? अब मैले त कुराकानी इन्ड गरिसकेँ होइन।
लास्टमा अब तपाईँहरूले अब योभन्दा अगाडिका गीतहरू एकदम मन पराइराख्नु भएको छ होइन। अब हाम्रो ट्राई चाहिँ जहिले पनि राम्रो आउटपुट दिने हुने हुन्छ। गीत आफैमा एउटा अडियो टिमले बनाइसके पछाडि जसरी भिडियोको लागि भेटिन्छ, मेरो साइडबाट म एज अ मेकर, मेरो टिम जति पनि छौँ हामी, माधवजी, हामी मनिषा, हामी जति पनि टिम छौँ, टिममेट होइन, यो सबै चाहना चाहिँ के हुन्छ भन्दाखेरि राम्रो कसरी बनाउने होइन, र गीतले भन्न खोजेको कुरालाई भिजुअल प्रेजेन्टेसनमा चाहिँ बुझिने गरी कसरी प्रस्तुत गर्ने भन्ने नै हुन्छ। त्यो चिजमा, त्यो यात्रामा चाहिँ कलाकारहरू भेट हुनुहुन्छ, उहाँहरूले एउटा हाम्रो कथालाई बोलिदिने काम गर्नुहुन्छ। सो अब यही छ, अब राम्रो एउटा कथा प्रस्तुत गरेका छौँ होइन। अब 4-5 मिनटको टाइम फ्रेमभित्र एउटा कम्प्याक्ट स्टोरी भनौँ न, एउटा लाइफको एउटा साइकल नै देखाउन खोजेका छौँ।
स्टोरी।
त्यही हो, अब अरू त के भन्नु, अब माया गरिदिनु होला।
हो एकदमै।
हस्, thank you so मच फेरि पनि है त।
Thank you Rajiv.